एउटा किताबमा लेखेर राख, तेरो सात पुस्तामा पनि छैन। खोइलेको पैसा एउटा किताबमा लेखेर।
रात भन्नुको त अब आवाज डबल आउँछ। के भएको?
गतिलै छु, गतिलै छु, त्यस्तो केही पनि छैन ममा। त्यस्तो अन्याय अत्याचार गर्दिनँ म। त्यति बिक्नु मलाई छुयो भने त बजाउँछु, त्यति हो कुरो। राजा आए, अब रमाइलो गरौँला, झगडा नगरौँला। नवीन पनि भाइ हो त, रिसी नसाधै नवीन, छोड्दे। यो भन भनेन त्यो अरेको कुरामा त कहाँ झगडा गर्न आएको यहाँ मेरोमा सपोर्ट गरेर यहाँ अझै टाउको ठिक भएको छैन अझै।
भन्नु न।
किन भन्नु न, के कुन एङ्गलबाट भाउजूको गल्ती?
भाउजू गल्ती किन छ भने अस्ति भाउजूको आधी आधी पेन्सिल पट्टा र आधी तलब खाने गरी कागज बनेको थियो है, कुरा सुन्नु है।
हजुर।
अनि तपाईँकै भाउजू गएर मक्ख परेर अबदेखि गर्दैन भनेपछि तपाईँकै भाउजू मिलेको थियो कि त्यो दिन मैले आधी आधी कागज गरिदिएको थिएँ, आधी सेलरी कट अफ के दिदी, यहाँ सुन्नु,
यही कुराले नै खत्तम भएको छ त।
होइन होइन, त्यो त पहिले होला नि त।
जसरी पहिला कुरा सुन्नु न, मेरो कुरा सुन्नु पहिला।
हजुर।
जसरी 30,000 सेलेरी आउँछ भने 15,000 बाल बच्चा सहित फ्यामिलीलाई 15,000 भरत दाइले खाने, 15,000 तपाईँको भाउजूले खाने र पेन्सिल निक्लेको खण्डमा आधी पट्टा भएको थियो कि तपाईँको भाउजूले गल्ती गरे त्यहाँनिर।
ओहो, त्यसमा साइन गर्नु हुँदैन थियो नि।
भाउजूले साइन गरेन है।
चौकीमा गएर थप्पड हान्ने मान्छे हामी नै हो, तर त्यतिखेर तपाईँको भाउजू गल्ती। मैले दिदीलाई कति रिक्वेस्ट, दिदी तपाईँको यो मान्छे सुधिँदैन, तपाईँ नलाग्नु, अब फेरि नमिल्ने मैले
कति सम्झाएको अरे त्यति बेला, के गर्नु भएन।
के गर्नु अनि बाइकमा हालेर फकाएर फुरुक्क लिएर गएर त त्यो त पहिले हो नि त, होइन र?
बाइक सायद कोही हालेको छैन त्यो त्यत्रो ठुलो फुटबल खेल्ने ग्राउन्डमा त्यहाँ हाना हाने हात छोडाछोड गर्ने नै हामी नै हो। त्यतिखेर पनि गएको म, त्यही भएर नबोलिरहेको खासै कुरा बुझ्नुभयो नि।
हो त नि, उनी त हो नि जाने अनि तेरो बराजु हामीलाई पनि थाहा छ दाइ।
पहिले पनि केही बिग्रिएको थिएन, अहिले पनि मजाले मिल्छ। यो दिदीले गयो भने यिनीहरूको अब चौकीमा काहीँ पनि रिपोर्ट लिँदैन, किनभने 1000 चौकी धाइसकेको छ यिनीहरूले, रिपोर्टै लिँदैन।
हजुर को हो र? मैले चिनिनँ नि, मलाई चिन्नु भएर छ।
अब तपाईँले बिस्तारै चिन्नुहुन्छ दिदी। मैले भन्न खोजेँ यिनीहरूको लगभग काठमाडौँ भेल्लीमा चौकी नपुगेको ठाउँ छैन यिनीहरूको,
हो, त्यो त थाहा छ, कसैले लिँदैन चौकीमा त।
त्यसै लिँदैन यिनीहरू।
अनि अझै भोलि कि कहिले तारिक छ भन्ने होइन?
त्यो त अदालत हो।
यस्ता ए बाबा यस्ता तारिक त चौकीमा तारिक त कति हुन्छन् नि, चौकीमा तारिक हुँदैन त।
अनि त्यसमा मिले त हुने नि अब।
तपाईँहरूमा अहिले झगडा गरौँ ल मिल्यो भोलि ल फलाना गते आउनु है तपाईँ एकचोटि भन्छ, त्यहाँ गए पनि भयो नगए पनि
बाबुले थाहा छ भाइले।
अनि यो सावित्रा दिदीले चाहिँ एउटा बोलेको छ, म मिल्दा नि मिल्दिनँ, छोड्दा नि छोड्दिनँ
100% सावित्रा दिदीकै गल्ती हो कि मैले यति रिक्वेस्ट गरेर दिदी नमिल्नु तपाईँलाई आजैदेखि नै आधी सेलेरी तपाईँको एकाउन्टमा आउने र यदि पेन्सिल निक्लेको खण्डमा तपाईँको आधी सेलेरी चाहिँ के अरे पेन्सिल पट्टा पाउने, बालबच्चालाई सुविधा पाउने हिसाबले बगायत डिएसपी र इन्सपेक्टरलाई राखेरै कुरा गरेर आएको मान्छे मै हो।
भन्नुहुन्थ्यो।
उहाँ कहाँ रे थानकोट पुगेर।
त्यो फसायो होला उनीहरूले।
कस्तो सावित्रीको बुद्धि छैन होइन कि एउटा आफ्नो श्रीमान हो बा कतै मिल्छ कि भन्ने आशा हुन्छ कि त्यो तिमीहरू त्यही ठाउँमा बस न।
मिल्छ कि भनेर हो नि।
म
ए बाबा यहाँ म सुन्नु, ए एउटा कुरो म भन्छु, यहाँ सुन्नु, तपाईँहरू सबै दिदीहरू ज्येष्ठ नै हुनुहुन्छ होला, तपाईँ यसरी बुझ्नु कि हाम्रो घरमा एउटा गोरु सधैँ खोल्यो भने अर्कैको घाँस खान्छ हो, खान्छ भने त्यसलाई त हामीले 24 घन्टा बाँध्यो भने एकचोटि कति बाँध्नु, एकचोटि के अरे खोलिदिउँ न भने ऊ अर्काको बारीको घाँस नखाइकन उसले चित्तै बिस्दैन उसलाई।
हो त्यस्तो भएको छ कि अरे कि यिनीहरूको, त्यही भएर यिनीहरूको बोल्नु भन्दा जे हुन्छ हुन्छ भोलि यिनीहरूको मिले कि त
यो टिकटकमा हल्ला गर्नुभन्दा कानुन पर्सि जाने, ल चौकीमा जाने भन्ने, म अब योसँग अति गऱ्यो, म सहन नसक्ने भयो होइन, सहन नसक्ने, मलाई आधै अंश के अरे आधै यसको पेन्सिल पट्टा र सेलेरी गराइदिउँ पाउँ भने एउटा निवेदन एउटा वकिल समाउनु न, यो हल्लै गर्नु पर्दैन नि यहाँ।
होइन हौ, यिनीहरू कानुनी प्रोसेसमा त दुई
ए बाबा कसरी कानुन, तपाईँको एउटा उदाहरण भन्छु, तपाईँलाई म पिठ मुख छोडे जसो गर्छु, यतातिर के त हाने जस्तो गर, म रोए जस्तो गर्छु, बाहिर हामी मिलाउँ भन्ने खाले मात्र छ कि यो सबै, बुझ्नुभयो नि।
होइन, यिनीहरू त अहिले टाढो टाढै होला नि, होइन र देवीके?
ए दिदी त्यो सब, ए दिदी तपाईँहरूले लाइभ देख्ने, लाइभ गर्ने मान्छे हामी, लाइभमा भेटेर एकै ठाउँमा राखेर थप्पड हान्ने मान्छे हामी। अब तपाईँ टिकटकमा तपाईँहरू बोलेर हुन्छ त भने हामीलाई थाहा छैन। चौकीमा त यस्तो, चौकीमा के भन्यो भने सिधै इन्सपेक्टरले त्यो मुद्दा फाटको सहीले यिनीहरूको चौकीमा लगभग केसै धेरै छ, कहिले कोही रोएर पिटेको केस, कोही के भएको केस, कति छ कति वाक्कै छ।
अनि अब के गर्नु त अनि भाइ, यतिकै छोडिदिनु यिनीहरू यतिकै
अब किन छोड्नु? अब दिदीले अब निवेदन
कराइरहेको नि, हामी सुनिराखौँ ल, हाम्रो काम त्यति त हो नि।
अब नि त्यो
हामी त केही भन्दिनँ है, म त केही गर्दिनँ।
भाउजूले के गर्नु पर्यो भने निज व्यक्तिले बारम्बार मलाई मानसिक तनाव र भनौँ फेसबुक सञ्जालमा अथवा टिकटक सञ्जालमा चाहिँ मेरो गाली बेइज्जती र ग्रुप बनायो यस्तो यस्तो गर्यो भनेर एउटा निवेदन, सोही निवेदनलाई चाहिँ सदर गरी पाऊँ भन्ने एउटा निवेदन दर्कायो भने त्यही पुरानै निवेदन उल्टिन्छ र अनि बराबर हुन्छ सक्यो त।
त्यही त हो, भाउजूले मलाई निजमा होइन, मलाई मेन फाल्तु मान्छेले चाहिँ मलाई टर्चर दिएको भएर भनेर त्यो गर्न जानुपर्ने भाउजू भनेको खै।
त्यो फाल्टु फाल्टु साल्टु केही पनि हुँदैन कि सोझिने भने त्यही भरत दाई नै हो, कोही चाहिँदैन, भरतै सोझिने कोही चाहिँदैन,
लास्टमा होस्ट उनै हो होइन दाइ?
उही हो।
उयो होस्ट बन्नेको छ, लाज थाहा छैन उसलाई मलाई, म केमा फस्छु भन्ने, म केमा बसिरहेको छु, म होस्ट
मैले भने मैले गफ ल्याएको होइन, भरतले लाइभ मसँग रोएर मात्र मलाई दया तेरो पनि बच्चा छ भने त्यो दिन जागिर जोग्या त हो नि, रोको मसँग चौकीमा म लेखेर भन्छु कि
कति रुन्थ्यो दाइ, चारचोटि गएको चौकी हामी बजाउनलाई, हामी मिलाउनलाई गएको, हामी चौकी त्यो जागिर गएको त सातदोबाट हुँदै हो, भाउजूलाई लिएर गएको बच्चा धुर धुर खुट्टा ढोकेर माथि असै माथि रुएको हामी।
अब अहिले त पुलिसको जागिर फाल्नलाई महाभारत गर्नु छ र भने 2 मिनटमा जान्छ नि जागिर त, यदि खाने नै हो भने।
अँ तेरा बाउले दिएको भन्छ मलाई, हेर्नु त कस्तो मुख छाडेको, म त दाइ पनि भन्दिनँ अब चाहिँ।
यो पचासको
यस्तो हो, मैले भने थिएँ यो अब अर्का कुरा मैले गर्नु नमिल्ने हो खासै।
देविका एकछिन एकछिन के।
यो केसमा अलिअलि म जोडिएको कारणले बोल्दिएँ ल, अब म केही जानिनँ होइन, तर यो टिकटकहरूमा रमिता गर्नुभन्दा तपाईँहरू मिलेर आफ्नो आफ्नो बाटो नाप्नु। उहाँ भाउजूको पनि बालबच्चा छ, पेन्सिल आइहाल्छ, के अरे सेलेरी आइहाल्छ। अब मिनैसँग जाने हो भने पनि मिना दिदीसँग त्यो भरत दाई जान्छ भने जान्थ्यो। म दुइटै पछि मैले यो उस्तो भन्न मिलेन, तर यदि भरत दाईको जागिरको लागि मैले भने भरतको जागिर त 2 सेकेन्डमा जान्छ, एनी how जान्छ। यदि यो भाउजूले यथार्थ कुरोमा अस्तिकै कुरोमा त्यही जाहेरी उल्टाउने हो भने 2 सेकेन्डको भरत दाईलाई थुन्छ, थुनिरहेको थियो, थुनेर मैले भने ल ठिक छ यिनीहरू मिल्यो भनेर हामीले थुन्न नदिए न त त्यो दिन 7 दिन थुन्ने भनेर निवेदनमै साइन हान्ने मान्छे हामीहरू।
त्यो त भक्तपुरमा होइन र, मलाई पनि थाहा छ।
अस्ति भर्खर गए म यहाँदेखिको मान्छे यहाँ पुगेको
अब भनेदेखि राजा भन्ने को हो भनेर फेरि सुरु गर्छ है।
भरे फेरि सबै ठोके खानु।
यहाँ मेरो त आइडी अब टिकटक, मेरो त आइडीहरू टिकटकभरि छन्, मेरो बच्चाको फोटो उठाएको छ, दुनियाँ उठाइरहेको हुन्छ। त्यो कर्म के यस्तो हो कि त्यो फोटो उठायो भन्दैमा उनीहरूलाई त्यो उनीहरूको ज्ञान र दिमाग त्यति नै सोच्या हुन्छ, त्यही भएर उठाएको हुन्छ कि क्यापेसिटी नै त्यही हो उनीहरूको, अर्काको फोटो उठाउने, अर्कालाई थेट दिने। Thinking is brain is man भन्छ कि इङ्ग्लिसमा, मान्छेको दिमागले जे सोध्छ त्यही भन्छ नि त, गर्छ नि त।
ल
ल बाई, त्यही हो अब मेरो भन्नु त।
हस् हस्।
अब मलाई अघि झार्या झारे थियो, कसले झार्या खोइ भगवान् जाने।
अब भाइ चाहिँ पहिला केसमा गएको है, हामी चाहिँ कतापट्टिबाट गएको त्यो पनि भनिदेऊ न, पहिला कतापट्टिबाट गएको,
पहिला अर्कै पार्टी अर्को आएको होला।
कतापट्टिबाट लड्न गएको भन्दै नभनी पो राजा त नभनी निस्क्यो यार, कोपट्टिबाट उहाँ महारानीकोबाट लड्न गएको पहिला? बाबा रे
बिचरा दिदीलाई पनि गाह्रो छ।
जिन्दगी हो नि हौ, गाह्रो छ नि हौ। छ्या,
उनीहरू बुढाबुढी नमिले अरूले मिलाएर मिल्दै मिल्दैन। उनीहरूको के छ यो बुढाबुढीको
मिलाउनेको कुरो होइन कि मिल्दैनौ छुट्छौ भने पनि रेस्पेक्टफुल छुट, मिल्छौ भने पनि मिल न रमिता भन्ने कुरो हो होइन। जाने पनि कि भ्याट्टै गइदिनु यार, रिक्सी मोलेर कति कराइराखेको नि हौ लाइभै बसेर है, कति भुकिया हो, छ्या कति देखाएको लातै पचाएपछि कसैको बाउको केही लाग्दैन रहेछ।
जागिर सर्ट हुन्छ नि फेरि।
ल सबै निस्के, म पनि निस्केँ, म चाहिँ गएँ है। मलाई यो भ्युवर्स भगवान्, यो 1100 जनाले आज के हेरो होइन। ल म चाहिँ गएँ। ल नवीन जानबी बोल्दै बोलेन, बिन्दा बहिनी thank you, सबैजनालाई धेरै धेरै
ल बाई बाई दिदी, म पनि गएँ।
ल ल ल ल,
धन्यवाद।
ल बाई दिदी।
अब उतापट्टि सुरु गर्यो अरे, अब यो कुरा निकाल्ने भनेर आएको पनि होइन, म ठोक्न थाल्यो भने म फेरि अब चाहिँ चुप लाग्दिनँ फेरि, त्यही हो कुरो।
हुन्छ हुन्छ, हस् हस्।
म यो कुरा निकाल्ने भनेर आएको पनि होइन, म अन्त्य गर्छु यो कुरो। म यो कुरा निकाल्ने, म एकछिन बस्छु लाइभ भनेर आएको थिएँ। म चाहिँ अब उता पालो, म यस्तो लाइभ कसैको हेर्दिनँ पनि, अब उता गएर नाच्छु, कन्डो मर्काइ मर्काइ टिकटक बनाएर हाल्छु, त्यही हो कुरो। दुश्मनी नठान, म कसै पारिवारिक कुरामा म त्यति धेरै बोल्दिनँ कि, किनभने मैले देखेको छु कि वर्षौँ वर्ष छुटेको घर परिवार पनि मिल्छ कि पछि बुढा र बुढी पनि मिल्छ कि, देखेको छु कि मैले। अनि यो बुढाबुढीको केसमा धेरै बोल्न हुन्न, साँच्ची भनेको। साडी त होइन, आज उस रमाले पठाइदिएको लुगा लाएर नाच्छु ल मिना। जहिले जहिले साडी त के लाउनु हौ, कम त झ्याउरो हुँदैन। आज त चार्जर सार्जर बोकेर हिँडेको छु म त गइला। आज राति आउँछु म, आज 10 बजे राति आउँछु, भोलि पनि छुट्टी छ। अनि यिनीहरूलाई के लगिदिने होला खानेकुरा भनेर सोच्दैछु। चप्पल के लाएर जाउँ भनेर सोच्दैछु म। चप्पल त सानो को लाएर जानु मलाई फेरि भरे गयो भने म त केही है, म यो विषयमा बोल्दिनँ। म यो विषयमा चाहिँ किन बोल्दिनँ भने गङ्गा बराल हजुर नमस्ते नमस्ते।